नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, अटिजम समस्या समाधान गर्नको लागि काठमाडौँ महानगरपालिकाले सक्दो सहयोग गर्ने काठमाडौँ महानगरपालिकाका प्रमुख विद्या सुन्दर शाक्यले बताउनु भएको छ। लागौँ गतिविधितर्फ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले डाउन सिन्ड्रोम र अटिजम समस्या समाधानका लागि महानगर तथा समस्या प्रभावितहरूको सहकार्यमा प्रभावकारी कार्यक्रम लागू गरिनुपर्ने बताउनु भएको छ। महानगरको जनस्वास्थ्य विभाग र अटिजम केयर नेपालले राजधानीमा आयोजना गरेको अटिजम विषयक अन्तर्क्रियामा प्रमुख शाक्यले अटिजम लगायतका समस्या समाधानका लागि महानगरले बजेटमा व्यवस्था गरेको र यसका लागि उपलब्ध स्रोतको अधिक उपयोग हुने कार्यक्रम आवश्यक रहेको बताउनु भएको हो।
र अहिले तत्कालै हामीले गर्न सकिने भनेको मलाई लाग्छ छलफल गर्नुहोस्, आर्थिक रूपमा केही पैसा दिएर तपाईँलाई चलाउन सहयोग गर्न सकिन्छ, त्यो पनि हुन सकिन्छ। अर्को चाहिँ नि तपाईँले एउटा अहिले कार्यालय भाडा लिएर आएका छौँ भन्दै थियो, भाडाको एउटा चाहिँ न्यूनतम भाडा हामीले तिर्दिने एउटा सहकार्य सम्झौता काठमाडौँ महानगरपालिका सहकार्य भनेर जान सकिन्छ कि, त्यसले गर्दा पनि थोरै भयो भने राहत मिल्छ कि भन्ने किसिमको हाम्रो कुरा मात्र हो।
कार्यक्रममा सहभागी महानगरका वडा अध्यक्ष, वडा सदस्य तथा वडा सचिवहरूले अपाङ्गता भएका व्यक्तिहरूको व्यवस्थापन प्रक्रियामा प्रष्ट हुनुपर्ने साथै यस प्रकृतिको समस्यामा सामाजिक मनोविज्ञान विश्लेषणको खाँचो औल्याउनुभयो।
यसलाई व्यवस्थित गर्न यी सबै कुरालाई एकै ठाउँमा राख्न सकिँदैन, तर छुट्टा छुट्टै राखेर यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने सबभन्दा ठुलो समस्या हो।
हल्का फुल्का इम्प्रुभ त भएको छ, तैपनि एक रोरोपन, कुरा नसुन्ने, कसैको कुरा नसुन्ने, किनभने प्यारेन्ट्सलाई पनि मेरो बच्चालाई अटिजम भएको छ भनेर एक्सेप्ट गर्न गाह्रो छ क्या। खुलेर चाहिँ प्यारेन्ट्सहरू आउन सकेको छैन जस्तो लाग्छ मलाई चाहिँ। यस्तो कार्यक्रम चाहिँ हाम्रो वडाबाट पनि हुनुपर्छ जस्तो लाग्छ।
एकजना टिचर्स चाहिन्छ एउटा सेन्टरमा। तपाईँको 200 जना अथवा 100 जना नेपाल अधिराज्यभरिको अथवा काठमाडौँ महानगरपालिकाको बच्चालाई राखेर कसरी तपाईँको चाहिँ मेन पावरदेखि लिएर ट्रिट गर्न सकिन्छ।
दोस्रो फेरि छोरी जन्म, उसको लगातै त्यो दोस्रो बहिनीले पनि यही रोग, आँखा झिम्काउने नै रोग भयो। त्यस गरेर दुईजना नै अहिले हामीसँगै आउँदैन। हामी जाने त्यो घरमा जाने बित्तिकै एक ठाउँमा लुकेर बस्नुहुन्छ।
कार्यक्रममा कार्यपत्र प्रस्तुत गर्नुहुँदै अटिजम केयर सेन्टरकी अध्यक्ष डाक्टर सुनिता मलेकु अमात्यले यस प्रकारको समस्या व्यवस्थापनमा समयमै ध्यान पुर्याउन आवश्यक रहेको बताउनुभयो।
बच्चाहरूलाई सानैदेखि सकभर नर्मल स्कुलमा सपोर्ट दिएर, शिक्षकको सहयोग लिएर, तालिम प्राप्त शिक्षकको हातमा राखेर चाहिँ सकभर नर्मल स्कुलमा नै राख्नुपर्छ, ताकि उसले सानैदेखि नर्मल इन्भाइरोमेन्टबाट आफ्नो लाइफ कसरी जिउने भन्ने सिक्छ र अनि उसको चाहिँ एडल्टहुडको लागि प्रिपरेसन हुन्छ।
शिशु जन्मिएपछि उमेरसँगै विकास हुनुपर्ने सामाजिक सिप विकास भएन भने त्यो अटिजमको अवस्था हुन सक्छ। उनीहरू दिमागमा भएको कुरा व्यवहारमा ल्याउन सक्दैनन्। त्यसैले यस समस्याबाट पीडित व्यक्तिलाई व्यक्तिगत सहयोगीको आवश्यकता पर्दछ। तथ्याङ्कका अनुसार हरेक 59 जना बालबालिकामध्ये एकजनामा अटिजम हुने गर्दछ। उनीहरूमा सबै प्रकारका सामाजिक सिप हुँदैन, तर केही न केही क्षमता हुन्छ। त्यसैले उनीहरूको क्षमता पहिचान गरेर सामान्य जीवनयापन गर्ने वातावरण सिर्जना गर्न सके, साथै सिप विकास शिक्षाका कार्यक्रम सञ्चालन गर्न सके समस्या समाधानमा सहजता मिल्ने सरकारवालाको धारणा छ।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर क्षेत्रको फोहोर व्यवस्थापन र यहाँका नदीको पानी प्रशोधनका लागि वैज्ञानिक पद्धतिमा आधारित प्रविधिका बारे जानकारी लिने कार्यलाई तीव्रता दिनुभएको छ। सोही क्रममा प्रमुख शाक्यले बुधबार IIRMA international कम्पनीका अधिकारीहरूसँग उहाँहरूले विकास गरेको प्रविधिका बारे जानकारी लिनुभयो। प्रविधिका बारे जानकारी लिँदै उहाँले पहिले स्थलगत अध्ययन गरी कुन ठाउँमा प्रविधि जडान गर्दा काम गर्न सजिलो हुन्छ स्थान पहिचान गर्नुपर्ने बताउनुभयो।
हामी नदीमा रहेको फोहोर पानी प्रशोधन गर्नेदेखि महानगरमा उत्पन्न हुने फोहोर व्यवस्थापनको वैज्ञानिक खोजीमा छौं। तपाईहरूको प्रविधिले वातावरण र मानव स्वास्थ्यलाई हानि नहुने रहेछ भन्ने बुझ्यौं, तर पनि हामी आन्तरिक छलफल पश्चात थप प्रक्रिया अघि बढाउँला, प्रमुख शाक्यको भनाइ थियो।
एउटा यो चाहिँ हामी सहकार्य गर्न सक्छौँ। अब त्यो त अहिले एउटा राम्रो यसरी जाउँ भन्यो भने मैले गभर्मेन्टलाई पनि अब रिफर गर्नुपर्ने हुन्छ, किन गभर्मेन्टले लगानी बहुत डिसिसन गरिसकेको छ। त्योभन्दा यो प्रविधि चाहिँ राम्रो छ।
छलफलमा कम्पनीका अधिकारी मिचाकी योद्धाले आफ्नो प्रविधिले अन्तर्राष्ट्रिय जगतमा ल्याएको परिवर्तनका बारेमा जानकारी गराउनु भएको थियो।
After treatment, they use in the river water for rice, and then very nice, very good rice. But that's selling very expensive in China. The Korea complete also river arrived, and the fish come back.
प्रविधिका फाइदा र काठमाडौँ महानगरमा यसको उपयोगिताबारे जानकारी गराउँदै कम्पनीका अर्का अधिकारी प्रभाकर विक्रम शाहले एक हप्ताको परीक्षण समयबाटै प्रविधिको महत्व बुझिने बताउनुभयो।
त्यो फोहोरहरू जुन हामी एउटा ट्याङ्कर सिस्टम बनाउँछौँ, त्यो फोहोर हुँदैन, त्यो हिलो ब्राउन भइसकेको हुन्छ र one of the bacteria base उसको फर्टिलाइजर बनिसकेको हुन्छ। त्यो ट्याङ्कीमा सक गरेर हामीले छ नि, जस्तो अहिले हाम्रो आजु बाजुको त्यो जस्तो यो पाँचखाल यताउता त्यो पोइजनिस भएको छ जमिन, त्यहाँ लगेर छर्दै भने पनि त्यसले छ नि मजाले गर्दैन। त्यो जमिनहरू चाहिँ जुन चाहिँ सोइल छ नि एकदम फर्टिलाइजर बन्छ। अनि त्यो उसले युरियाले खतम गरेको छ, पोइजन भएको छ, त्यो पोइजन पुरै हटाइदिन्छ 3 ट्रिटमेन्टमा।
नदीमा घरेलु र उद्योगजन्य दुवै प्रकारका फोहोर मिसिएका छन् र काठमाडौँमा फोहोर व्यवस्थापनको विषय पनि उत्तिकै जटिल बन्दै गएको छ। यी दुवैको वैज्ञानिक समाधानका लागि विकसित प्रविधिको प्रयोग अपरिहार्य बनेकाले महानगरले यस्ता प्रविधिहरूका बारे जानकारी लिँदै उपयुक्त भए तत्काल समस्या समाधानका लागि प्रक्रिया अघि बढाउनेछ। नेपाल पत्रकार मञ्चको पाँचौं राष्ट्रिय महाधिवेशन सम्पन्न भएको छ। युवराज विद्रोहीको नेतृत्वमा 17 सदस्यीय नयाँ कार्यसमिति चयन गर्दै मंगलबार महाधिवेशन सम्पन्न भएको हो। महाधिवेशनलाई सम्बोधन गर्दै नेपालका लागि इजरायली राजदूत बन्नी ओमेनले नेपाली पत्रकारहरूको क्षमता विकासका लागि इजरायल सरकारले पूर्ण सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको थियो।
We are happy with this cooperation since the last 5 years. Nowadays, the group of 500 are coming back from Israel, and within the next week, all next group of 540 this year are going to Israel for 11 months. They will come back next August. This program is a great opportunity for the cooperation between our two countries.
कार्यक्रममा नेपाल पत्रकार महासंघका अध्यक्ष गोविन्द आचार्यले सही नीति तथा योजनाका लागि पत्रकार एकत्रित हुनुपर्ने बताउनु भएको थियो। हाल जारी फौजदारी संहिता र देवानी संहिताले प्रेसमाथि कडा अंकुश लगाउन खोजेकाले समाचारको स्रोत नै बन्द गरिदिने नीतिका विरुद्ध पत्रकार एकजुट भएर प्रेस स्वतन्त्रताको खोजीमा सक्रिय हुन आग्रह पनि गर्नुभएको थियो।
केही पत्रकारले अलिअलि हाम्रा अनलाइनमा अलिअलि छापा माध्यममा पत्रकारितालाई हामीले चाहिँ मान्छेको चरित्र हत्या गर्ने, त्यसपछि कसैलाई गाली गलौज गर्ने र आफ्नो स्वार्थ साधन बनाउने कोसिस केही पत्रकारहरूले गरेका पनि छन्। त्यो देखिन्छ, केही पत्रिका हेर्दा पनि देखिन्छ, केही अनलाइन हेर्दा पनि। तर दुई चारजना पत्रकारले गल्ती गरे भनेर सिङ्गो पत्रकारिता क्षेत्रमाथि पत्रकारितालाई नै बन्देज लगाउनु पर्यो। पत्रकारितामा यो संविधानले दिएको प्रेस स्वतन्त्रता बढी भयो, फेरि कानुन ल्याएर रोक्नु पर्यो भन्ने जस्ता स्वर पनि कता कता देखिन्छ।
जुन प्रेसले जहानिया राणा शासन, पञ्चायत र शाही शासन ढाल्दै लोकतन्त्रको पूर्ण चरणमा राज्य सत्तालाई ल्याउन उल्लेख्य भूमिका खेल्यो, त्यसै प्रेस विरुद्ध अहिलेको सत्ताधारीले अंकुश लगाउन खोज्नु दुखद विषय हो।
कार्यक्रममा नेपाल पत्रकार महासंघका महासचिव रमेश विष्टको भनाइ थियो, पत्रकारले विकासका एजेन्डा सेट गर्नुपर्ने समयमा आफ्नो स्वतन्त्रताका लागि संघर्ष गर्ने अवस्था सृजना भएको छ। यसको परिणाम राम्रो हुँदैन। त्यसैले पत्रकारलाई अंकुश लगाउने प्रत्येक अक्षर संशोधन होस्।
यो संहिताले पत्रकारहरूलाई स्वतन्त्रतापूर्वक आफ्नो कर्म गर्नबाट यसले रोक्छ र फौजदारी जस्तो हतकडी लगाएर जेल हाल्ने किसिमका कानुनहरू पत्रकारहरूका लागि आकर्षित हुने गरेर व्यवस्था भएका छन्। ती कुराहरूको हामी संशोधनका लागि महासङ्घले एउटा अभियान सञ्चालन गरेको छ। हामीले यो कुरा गर्दा गर्दै यो फौजदारी र देवानी संहितामा भएका प्रेस स्वतन्त्रता विरोधी, खोजी पत्रकारितालाई असर पार्ने र हाम्रो दैनिक पत्रकारिताको कर्मलाई पनि असर पार्ने संहिताको विरोध गर्दा गर्दै यही अवधिमा, यही समयमा संसदमा फेरि अर्को गोपनीयताको हक सम्बन्धी विधेयक दर्ता भएको छ। त्यसले यो संहिताले मरेको भन्दा पनि अझ कठोर प्रावधानहरू राखिएको छ।
कार्यक्रममा नेपाल पत्रकार मञ्चका पूर्व अध्यक्ष समेत रहनुभएका नवनिर्वाचित अध्यक्ष विद्रोहीले पत्रकारका हक, हित र पेशागत सुरक्षाका लागि मञ्च सधैँ सक्रिय रहने प्रतिबद्धता जनाउनु भएको थियो।
वास्तवमा अहिलेको कानुन यदि कार्यान्वयन हुने अवस्था आयो भने र यही कानुनलाई चाहिँ राज्यले अगाडि बढाउने अवस्था आयो भने यहाँ कोही पनि पत्रकारहरूले पत्रिकामा लेख्नु, टेलिभिजनमा रिपोर्ट देखाउनु त परै जाओस्, यो फेसबुकमा केही स्ट्याटस लेख्न सक्ने हैसियतमा पनि हामी रहँदैनौँ। त्यसमा हामी एकदमै खबरदारी गर्नै पर्दछ, राज्यलाई हामी चनाखो हुनै पर्दछ।
कार्यक्रममा नेपाल पत्रकार मञ्चका पूर्व उपाध्यक्ष चन्द्रमणि भट्टराईले समाज व्यवस्थापनमा पत्रकारिता अभिन्न अङ्ग भएकाले विधागत र व्यावसायिक पत्रकारिताका लागि सम्बद्ध निकायले ध्यान दिनु आवश्यक रहेको बताउनु भएको थियो।
अहिले समाज परिवर्तन भएको छ, शासन व्यवस्थाका अनेक आयामहरूमा हामी काम गरिरहेका छौँ, कुरा गरिरहेका छौँ। समाज व्यवस्थापनमा पत्रकार अभिन्न अङ्ग हो कि भिन्न अङ्ग हो भन्ने विषयमा बहस सुरु भएको छ। पत्रकारले लेखेका समाचारहरूका विषयमा टिप्पणी हुने गरेका छन्। आवश्यक थियो कि थिएन, यसले समाजलाई कुन दिशातिर डोर्याउँछ? उच्च स्तरीय पदाधिकारीहरूले र उच्च स्तरीय त्यस्ता खालका छलफलहरूमा, कार्यशालाहरूमा पत्रकारको भूमिकाका विषयमा पनि कुरा हुने गरेका छन्।
महाधिवेशनकै अवसरमा मञ्चले हरेक 2 वर्षमा प्रदान गर्ने प्रताप स्मृति पत्रकारिता पुरस्कार प्रदान गरेको छ भने अग्रज पत्रकार सम्मान पनि प्रदान गरेको छ। प्रताप स्मृति पत्रकारिता पुरस्कार 2074 एसिया प्यासिफिक दैनिककी संवाददाता आस्मिका गुरागाईले प्राप्त गर्नुभयो भने अग्रज पत्रकारहरू विष्णुलाल श्रेष्ठ र अखण्ड भण्डारी सम्मानित हुनुभएको थियो।
दर्शकवृन्द, यिनै प्रस्तुतिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।